अनि त्यो चाहिँ 16 Okinawa Open International Karate Championship थियो।
हजुर।
अनि त्यसमा चाहिँ जे होस् नेपालबाट गएको टिमले 5वटा मेडल, गोल्ड सहित 3टा सिल्भर अनि एउटा चाहिँ टुर्नामेन्टको लागि म पहिला थाइल्यान्ड ओपन च्याम्पियनसिपमा गएको थिएँ।
वाउ। वाउ।
अनि त्यहाँ चाहिँ के भयो भने अब
अनि तपाईँको म्युजिक भिडियोको कुरा गरौँ अलिकति। अहिले कतिवटा म्युजिक भिडियो निकालिसक्नु भएको छ?
4-5वटा भयो होला।
4-5। इन्टरटेनमेन्टतिर जाउँ। सो तपाईँको ओठमाथि कालो कोठी छ होइन?
ओके, कालो कोठी, यस
सो यो चाहिँ लक्की पर्सनले मात्रै पाउँछ होला, लक्किएस्ट पर्सनले मात्रै पाउँछ अरे क्या होइन?
हो, वाउ।
त्यसमा तपाईँको त मजाले चिने।
अब कसैले अब मलाई स्विट गरेर अफर गर्नुभयो भने सायद गर्छु होला, सायद होइन। Then black belt, second dan, fourth dan, fifth, six, seven, eight, nine, 10th हुँदै जान्छ। अनि त्यसपछि म चाहिँ अहिले फोर्थ डान हो।
अहिले फोर्थ।
रिसेन्टली फोर्थ डानको सर्टिफिकेट चाहिँ लाई चाहिँ जितेर मैले गोल्ड पाएको थिएँ नि, उहाँसँग पऱ्यो कि मेरो। अनि त्यसपछि उहाँले मलाई यसरी हान्नुभयो कि म लाइफमा फर्स्ट टाइम सायद 2 सेकेन्ड जति बेहोस भयो होला कि, डङ्गै हान्नुभयो, म डङ्गै ढले टाइपको के यस्तो पावर हान्नुभयो।
Oh my God.
अनि त्यसपछि त्यो टाइममा चाहिँ मेरो नोज यहाँ एकदमै।
प्रिय दर्शकवृन्दमा स्वागत, म छु सीता राई। आज मैले एकजना अतिथिलाई लिएर आएकी छु। आज चाहिँ हामी यहाँ स्विमिङ पुलमा छौँ सातदोबाटोको। सो उहाँ हुनुहुन्छ मोडल पनि हुनुहुन्छ र कराटे एसियन कराटे फेडरेसनको रेफ्री पनि हुनुहुन्छ। सो अरू इन्ट्रोडक्सन चाहिँ म उहाँबाटै सुन्न चाहन्छु। हिरा राई हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। ओके हिराजी, हजुरलाई स्वागत छ।
Thank you Sitaji.
अब तपाईँको मतलब कामको बारेमा कुरा गरौँ होइन। तपाईँ एउटा कराटे प्लेयर पनि अनि यता मोडलिङमा पनि जम्दै गर्नुभएको देख्छु।
हजुर,
सो कसरी टाइम म्यानेज गर्नुहुन्छ?
यस्तो इच्छा भएपछि टाइम त आफै म्यानेज हुन्छ होइन, जहाँ इच्छा त्यहाँ उपाय।
या
त्यो त हजुरलाई देखेर पनि भन्न सकिन्छ, मभन्दा त धेरै हजुर छाउनु भएको छ।
okay, thank you.
Welcome. Well, अहिले भर्खरै चाहिँ म एउटा टुर्नामेन्टमा गएर आएको थिएँ मलेसियामा। अनि त्यो चाहिँ 16 Okinawa Open International Karate Championship थियो।
हजुर।
अनि त्यसमा चाहिँ जे होस् नेपालबाट गएको टिमले 5वटा मेडल, गोल्ड सहित 3टा सिल्भर अनि एउटा चाहिँ थर्ड होला सायद, थर्ड चाहिँ बिर्सेँ मैले।
वाउ। वाउ।
अनि त्यति लिएर आयौँ। अनि त्यसमा चाहिँ 2टा सेकेन्ड चाहिँ मैले गोल्ड चाहिँ अरूको पार्टमा,
वाउ। सिल्भर हजुरको। ओके, बिलेटेड Congratulations.
हजुर सिल्भर चाहिँ मेरोमा। Thank you so much.
so अस्ति मैले देखाएको थिएँ, कङ्ग्रेचुलेसन भन्न पाइनँ, सबै आफ्नो काममा बिजी बिजी भएर।
हजुर हजुर,
सो मैले भेटेर तपाईँसँग इन्टरभ्यू लिन्छु भन्ने सोच थियो, त्यही भएर आज फाइनली हाम्रो भेट भयो होइन।
okay, thank you so much.
so कतिजना Player जानुभएको थियो?
हामी कति 7-8 होला, अरू डिस्ट्रिक्टको थियो, बाहिर भ्याली बाहिरको थियो, अरू जस अन्डर 15को थियो उनीहरू।
7 8।
अनि चिनजान चाहिँ थिएन। जस त्यहाँ गएपछि घुलमिल भयो, रमाइलो भयो, गेम खेल्यो, घुम्यो। अनि ट्रेनिङ पनि भएको थियो सिङ्गापुरमा र मलेसियाकै अर्को एउटा ठाउँमा ट्रेनिङ पनि भएको थियो। एकदमै रमाइलो भयो, नयाँ कुराहरू सिक्न पाएँ करातेको बारेमा होइन। अनि नेपालको लागि सेकेन्ड भयो नि मेडल ल्याउनु पायो, त्यही भएर ह्याप्पी ह्याप्पी नै छु भनौँ।
पायो है। ओके, अनि तपाईँको फर्स्ट एक्सपिरियन्स इन्टरनेसनलमा कि पहिला पनि जानुभएको छ?
होइन, म गइसकेको छु टुर्नामेन्टको लागि। म पहिला थाइल्यान्ड ओपन च्याम्पियनसिपमा गएको थिएँ।
वाउ।
अनि त्यहाँ चाहिँ के भयो भने अब पार्टिसिपेट भयो तर मेडल चाहिँ आउनु पाएन, अफसोस होइन। अनि यसमा मेडल आयो, अनि त्यसपछि जे होस् खुसी लाग्यो।
It's okay. ओके, कहिलेबाट कराते सुरु गर्नुभयो तपाईँले?
कराते त मैले 2063देखि हो।
हजुर।
अनि म त्यति बेला 7 क्लासमा थिएँ, त्यहाँदेखि कन्टिन्यू भइरहेछ अहिलेसम्म, अझै धेरै कन्टिन्यू हुन्छ होला।
वा, 63बाट नै स्टार्ट गर्नुभएको। अनि यस्तो हुन्छ नि त, हामी लेडिजलाई चाहिँ कराटे, फुटबल अलिकति हाम्रो फ्यामिलीमा रुचाउँदैन क्या, हो कि होइन? होइन, सो कस्तो लाग्छ तपाईँको फ्यामिलीमा कस्तो सपोर्ट छ अनि के भन्न चाहनुहुन्छ यस बारेमा चाहिँ?
फ्यामिलीमा त पहिलादेखि नै सपोर्ट थियो, किनभने मभन्दा पहिला मेरो दादाले खेल्नुहुन्थ्यो कराते चाहिँ। अनि त्यो भएर पनि अलिक सपोर्ट भयो होइन। दाइ नखेलेको भए पनि सपोर्ट हुन्थ्यो होला, अहिले चाहिँ फिल हुन्छ त्यस्तो होइन। दाइ नभए पनि मैले अब हुन्छ नि, लाइक अब अचेलको टाइममा पढेरै मात्रै पढाइ मात्रै भएर पनि हुँदैन नि त, पढाइ सँगसँगै अरू कुराहरूलाई पनि अगाडि बढाइराखेको छ भने हुन्छ नि, पढाइलाई ह्याम्पर भइरहेको छैन भने त अभियसली पनि फ्यामिलीबाट सपोर्ट भइहाल्छ नि होइन र।
यस, एकदमै अफकोर्स।
त्यही भएर सपोर्ट थियो।
ओके, अनि तपाईँले फर्स्ट प्रायोरिटी चाहिँ कुनलाई दिनुहुन्छ? तपाईँको त कराटे, यता मोडलिङ पनि छ। सो मलाई चाहिँ कराटे।
अहिलेसम्म चाहिँ कराते नै, किनभने अलिकति त्यसमा अलि लेभल अप पनि भइसकेको छ होइन, मोडलिङमा स्टार्टिङ छ, तर सकेसम्म अब चाहिँ दुइटालाई म्यानेज गरेर अगाडि बढाउने कोसिस गरिरहेको छु होइन। Let's see के हुन्छ।
ओके, म्युजिक भिडियोको लागि चाहिँ कसरी अप्रोच आयो हजुरलाई?
म्युजिक भिडियो चाहिँ मेरो फर्स्ट म्युजिक भिडियो चाहिँ चिनेको थ्रुबाट रिलेसनबाट आयो होइन। अनि त्यसपछि म ब्युटी पेजेन्टमा गएँ, अनि
कुन ब्युटी प्याजेन्ट प्लिज?
रनवे मोडल, अनि त्यसपछि runway model 2016 first runner up
त्यसमा first runner, वा म पनि फर्स्ट रनर, यहाँ first रनरको भेट भइरहेछ यहाँ के होला जस्तो छ इराजी।
Rai, miss Rai, miss Rai. अनि त्यसपछि अर्को Miss Beauty Queen 2016 first runner up.
धेरै पार्टिसिपेन्ट्समा धेरै जानु भएको छ रहेछ यस्तो ब्युटी प्याजेन्टहरूमा त पार्टिसिपेट।
अनि अर्को अनि म 2018मा पनि गएको थिएँ नेक्स्ट टप मोडल।
ओ my God,
त्यो चाहिँ मलाई अलिकति नयाँ खालको प्लेटफर्म लागेर त्यसपछि गएको थिएँ होइन।
जानुभएको। सो तपाईँलाई एकदमै इन्ट्रेस्ट रहेछ यो ब्युटी प्याजेन्टमा पनि।
ब्युटी
सो कसरी कराटे प्लिज, अब कराटेमा नजानु ब्युटी प्याजेन्टमै लेखेर आयो, किडिङ राइट नो?
it's okay.
Okay, अनि तिनवटामा भेटिसक्नु भएको, तिनवटा भयो नि त होइन यो साइड त।
Yeah.
ओके, तपाईँलाई कतिको एक्स्ट्रा लाग्यो, कतिको फरक लाग्यो कराटेमा? हुन त आफ्नो आफ्नो उसमा फरक नै छ, तर तैपनि तपाईँ एउटा कराटे प्लेयर भएर ब्युटी प्याजेन्टमा जाँदा कस्तो अनुभव गर्नुभयो?
टोटल्ली फरक। पहिला त म लाइक ट्राउजर र हुन्छ नि हुडी टाइप लाएर मेकअप सेकअप छैन, नुहायो हिँड्ने पुरा टम्बोय टाइपको के। अनि त्यसपछि म एयरहोस्टेस ट्रेनिङ गर्न जान्थेँ होइन, अनि त्यहाँको Training गराएको थिएँ।
Air hostess, oh my god.
अनि त्यहाँको म्यामहरू सरहरूले पनि भन्नुहुन्थ्यो कि लाइक टम्बोय टाइपको छ, अनि फेरि एयरहोस्टेस ट्रेनिङ होइन। अनि त्यहाँबाट त एक्कासी झन् मोडलिङमा अनि मेकअप गर्न सिक्यो, त्यसपछि लाउनु पर्दो रहेछ भनेर लायो, सर्ट्सहरू लाउन थाल्यो। त्यसपछि हुन्छ नि टोटल्ली चेन्ज भनौँ न। अब खेलको त्यो छुट्टै भयो, मोडलिङ अब ग्ल्यामर फिल होइन, छुट्टा छुट्टै पाटा भए पनि मलाई म मोडलिङमा हुँदा मोडलिङमै रमाइदिन्छु, करातेमा जाँदा करातेमा मतलब जहाँ छ त्यो कुरालाई जिउने भएको भएर चाहिँ it's easy भनौँ न होइन।
ओके, अब एउटा रेफ्री पनि हुनुहुन्छ होइन, लङ लास्टिङ।
सायद जान्छ होला, छोड्न सकिँदैन अब चाहिँ।
ओके, रेफ्री हुनलाई चाहिँ के के गर्नुपर्छ, के के एचिभ गर्नुपर्छ?
रेफ्री हुनलाई चाहिँ यस्तो हुन्छ, नेपालमै गर्ने हो भने मिनिमम ब्ल्याक बेल्ट हुनु पर्यो होइन। अनि त्यसपछि सेमिनारहरू हुन्छ, रेफ्रीको सेमिनार एटेन्ड गर्नु पर्यो, अनि त्यसमा इक्जाम दिनुपर्छ, अनि त्यसपछि पास हुनु पर्यो होइन। त्यसमा क्याटेगोरी हुन्छ रेफ्रीको पनि, ए बी सी गरेर। अनि त्यो सेमिनारहरू पास गर्दै गएपछि अब हामीले स्कुलहरूमा टुर्नामेन्टहरूमा रेफ्री गर्न थाल्छौँ, अनि त्यसरी त्यसरी प्रोग्रेस हुँदै जान्छ।
ओके, कति वर्षको एजमा हजुरले ब्ल्याक बेल्ट जित्नुभयो त?
कति 15 होला, म नाइन क्लासमा थिएँ म।
15 इयर्समै? ओ my God.
3 years मैले कराते स्टार्ट गरेको 3 इयर्समा पायो भनेपछि या 15 इयर्स।
ओके, अनि तपाईँको म्युजिक भिडियोको कुरा गरौँ अलिकति। अहिले कतिवटा म्युजिक भिडियो निकालिसक्नु भएको छ?
4-5वटा भयो होला।
4-5वटा भइसक्यो।
हजुर भइसक्यो होइन, त्यति त मिनिमम नै हो नि, भर्खर थोरै हुँदैछ।
होइन, म चाहिँ के लाग्छ भने तपाईँ कराटेको धेरै बेस्ट भएकोले चाहिँ भइसक्यो भनेर सोधेँ चाहिँ, I'm sorry होइन।
A okay, no.
ओके, अनि तपाईँलाई अहिले 4-5वटा खेल्नु भएको म्युजिक भिडियो मध्ये कुन चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्यो? हुन त आफ्नो काम सबैमा राम्रै लाग्छ, त्यो पनि।
तर मलाई चाहिँ आफ्नो काम कुनैमा चित्त बुझ्दैन के,
ओ किन हो,
I don't know किन चित्त बुझिरहेको हुँदैन।
किन डिरेक्सन पार्टबाट हो कि यता मोडलिङ?
तर त्यस्तो होइन, आफैलाई हेरेर आफैलाई त्यति साह्रो हुन्छ नि, लाइक म योभन्दा धेरै गर्न सक्थेँ, अर्को हेर्छु अर्को हेर्छु अर्को हेर्छु हुन्छ नि, नेक्स्ट टु नेक्स्ट आइरहेको हुन्छ नि, जुन आउँछ नि होइन, म यसमा योभन्दा अलिक बेटर गर्न सक्थेँ होला टाइपको हुन्छ कि। अनि फेरि अर्कोमा गर्छ नि, अनि होइन यहाँ यो पुगेको छैन अलिक गर्न सक्थेँ होला टाइपको फिलिङ आउँछ कि। सबैमा त्यस्तै त्यस्तै भइरहेछ। त्यही भएर
ओके, अनि अब लाइफ प्रेजेन्टमा चाहिँ के गर्न चाहनुहुन्छ? मतलब अब आउने समयमा चाहिँ तपाईँ केलाई चाहिँ धेरै प्रायोरिटी दिनुहुन्छ तपाईँको आफ्नो तर्फबाट?
आउने समयमा चाहिँ प्रायोरिटी त मैले दुइटालाई नै दिन्छु होइन, अब गर्दै जाउँ के हुन्छ।
तपाईँ मैले चाहिँ रोज्नै पऱ्यो भने, भोलि रोज्नै पऱ्यो भने चाहिँ कुनलाई धेरै प्रायोरिटी दिनुहुन्छ त, कराटेलाई कि म्युजिक भिडियोज?
रोज्नु नै पर्ने भयो भने कस्तो गाह्रो क्वेसन सोध्नु भएको,
एकदम इजी, दुइटामा एउटा छान्नु पऱ्यो, तिनवटामा होइन।
एउटा छान्नु पर्ने होइन। सायद I don't know, म दुइटालाई छोड्दिनँ, किनभने मलाई दुइटै एकदम प्यारो छ कि, मलाई दुइटै मनपर्छ।
दुइटैलाई छोड्नु। या ओके, त इन्टरटेनमेन्टतिर जाउँ। सो तपाईँको ओठमाथि कालो कोठी छ होइन?
ओके, कालो कोठी, यस।
सो यो चाहिँ लक्की पर्सनले मात्र पाउँछ होला, केस पर्सनले मात्रै पाउँछ अरे क्या होइन।
हो, वाउ,
त्यसमा तपाईँको त मजाले चिनेको छ क्या। सो कस्तो लाग्छ तपाईँ आफैलाई चाहिँ?
धेरै ठुलो छ भन्छ। मलाई खासमा यो मन परिरहेको छैन के, लाइक हुन्छ नि यस्तो होइन, हुन्छ नि सबैले ठुलो भएछ ठुलो भएछ भनेर कमेन्ट गरिराख्नुहुन्छ नि त।
वाइ?
अनि तर भिडियोतिर हेर्दा चाहिँ राम्रो लाग्छ, कतिचोटि निकालेर फाल्ने खोजिसकेँ, तर मैले अपोइन्टमेन्ट पनि लिएको थिएँ कि यो निकाल्नको लागि।
ओ
अनि पछि त्यहाँको दिदी हुनुहुन्थ्यो नि जो, उहाँ चाहिँ त्यो टाइममा भ्याउनु भएन, अनि त्यसपछि मैले निकालेन। अनि अहिले छ, तर निकाल्दिनँ अब चाहिँ, किनभने तपाईँले राम्रो भनिदिनु भयो नि त।
होइन, रिमुभ नगर्दै हुन्छ होइन।
हजुर,
सो यो अब एउटा गडको then नै भनौँ न यहाँ भएको त होइन। सो कति मान्छेहरूले बनाउन चाहन्छ, कतिले ठोक्छ होइन।
यस।
म पनि आफू बनाउन चाहन्छु, म एउटा रेखा थापाको फ्यान भएकोले।
म पनि मिठो, मलाई रेखा थापा
हो, म नि यहाँ पहिला राख्थेँ कि, तर म आफूलाई चाहिँ सुट नहुने रहेछ कि यिनीहरू चाहिँ।
हुन्छ त्यसो, तर राम्रो देख्छ होला तपाईँलाई पनि भयो भने।
राम्रो देख्छ। ओके, अनि फिल्म इन्डस्ट्रीतिर चाहिँ के सोच्नु भएको छ? म्युजिक भिडियो फिल्ममा हिँड्ने मान्छे त इन्डस्ट्रीलाई पनि अफकोर्स।
या ड्रिम हुन्छ है, म्युजिक भिडियो खेल्नेहरूलाई फिल्म खेल्न पाए हुन्थ्यो भन्ने।
या
अब कसैले अब मलाई सुट गरेर अफर गर्नुभयो भने सायद गर्छु होला, सायद होइन अभियसली गर्छु। कसैले अब मैले यो मान्छेले चाहिँ मेरो यो स्टोरीलाई गर्न सक्छ भनेर कसैले प्रस्ताव राख्नुभयो भने अभियसली।
ओके, अनि अघि एयर होस्टेसको कुरा पनि आएको थियो, तपाईँले ट्रेनिङ लिनुभएको, तपाईँले त धेरै ठाउँमा हात हाल्नु भएछ नि त विराजी।
ट्रेनिङ लिएको थिएँ। म कस्तो छु भने होइन, मलाई लाइक मैले कुनै कुराहरू देखेँ भने यो कुरा म पनि गर्न सक्छु कि हुन्छ नि, ट्राई न हुन्छ नि, त्यो पुरै टोटल्ली अब ड्रिम्स कम ट्रु टाइपको नभए पनि हुन्छ नि, कोसिस त गरौँ न, एटलिस्ट गरेको थियो भन्ने त हुन्छ नि, त्यो पनि हुन्छ कि मलाई।
या
अनि त्यो हुन्छ नि लाइक अब गरौँ लाग्छ कि कुनै नयाँ कुरा देख्यो भने ट्राई गरौँ न त, के जान्छ होइन, नगर्नुभन्दा त गर्नु राम्रो हो नि त। त्यही भएर म हरेक कुरामा हात हालिरहेको हुन्छु, गरिरहेको हुन्छु, हरेक कुराको एक्सपिरियन्सहरू लिइरहेको हुन्छु कि। त्यही भएर मलाई चाहिँ नयाँ कुराहरू देख्यो भने गर्न एकदम इन्ट्रेस्ट लाग्छ कि, गर्न मन लाग्छ।
ओके, एयर होस्टेसको कुरा, अब एयर होस्टेसमा चाहिँ के के सिकाइँदो रहेछ? हुन त अब अलिअलि नलेज छ, तर त्यही पनि तपाईँले त ट्रेनिङ लिनुभएको हो नि त।
एयर होस्टेसमा त्यही अलि हजुर, एयर होस्टेसमा चाहिँ कस्तो हुन्छ भने अब त्यहाँनिर प्यासेन्जरहरू आउँछ होइन, तिनीहरूलाई कसरी अब बोर्डमा welcome गर्ने मेन त त्यही हुन्छ।
सो
अब प्यासेन्जरलाई कसरी सेटिस्फाई बनाउने हुन्छ नि। अनि यस्तो हुन्छ कि अब डिसिप्लिनमा बस्नु पऱ्यो जहिले पनि, आफ्नो प्रब्लम भए पनि दुःखी भए पनि कस्टमर हुन्छ नि प्यासेन्जरको छेउमा स्माइल गर्नु पऱ्यो, स्मार्ट Looks हरेक कुरा।
एकदम स्माइलिङ होइन, smile face. Oh my God,
त्यहाँबाट पनि मलाई चाहिँ मोडलिङप्रति हुन्छ नि अलिकति अट्र्याक्ट गरेको चाहिँ त्यति बेलाको टाइमले पनि हो कि।
wow. Okay, अनि कति महिनाको ट्रेनिङ हुन्छ एयर होस्टेसको चाहिँ?
3 मन्थ मात्र हो।
3 मन्थ्स मात्रै हो र?
क्वालिफिकेसन पनि +2 त हो।
है, डोमेस्टिकको लागि
+2 गरेर होइन, इन्टरनेसनलमा पनि तपाईँको +2को सर्टिफिकेट छ र 3 महिना ट्रेनिङ गर्नुभएको छ भने तपाईँ इन्टरभ्यू दिएर पास हुनुभयो भने गर्न सक्नुहुन्छ।
भयो भने सेलेक्टेड होइन?
यस,
ओके, अनि तपाईँले चाहिँ इन्टरभ्यू दिनु भएन त?
दिएको थिएँ मैले, त्यो ट्राई गरेँ। अनि त्यसपछि फेरि हुन्छ नि म एयर होस्टेस नै बन्छु भन्दा पनि मलाई केही कुरा सिक्नको लागि पनि गएको हो कि, एउटा ग्रुम हुन्छ नि त्यो कुराहरूको लागि पनि गएको थिएँ। अनि ट्राई पनि गरेको थिएँ, तर जब चाहिँ गरिनँ किनभने म सेलेक्ट भइनँ।
वाउ, ओके। यता कराटे चाहिँ एचिभ गरिराख्नु भएको छ नि त होइन। ओके, कराटेको कुरा गरौँ, कतिवटा बेल्ट हुन्छ यता? रेड पनि हुन्छ
नै टेक्वान्डोमा हुन्छ रेड होइन। अनि त्यसपछि ब्ल्याक बेल्टभन्दा अगाडिको स्टेप चाहिँ फुल ब्राउन हुन्छ करातेमा, and then black belt, second dan, fourth dan, fifth, six, seven, eight, nine, 10th हुँदै जान्छ।
कराटेमा चाहिँ?
अनि त्यसपछि म चाहिँ अहिले फोर्थ डान हो, रिसेन्टली फोर्थ डानको सर्टिफिकेट चाहिँ पाएको छु होइन।
अहिले फोर्थ। अनि अब कराटे खेलिराख्दा त कति अब अप्ठ्यारो हुन्छ नि त होइन, गाह्रो पनि हुन्छ, कुनै ठाउँमा एक्सिडेन्ट पनि हुन गइरहेको हुन्छ। सो एक्सपिरियन्स त्यो चाहिँ।
त्यस्तो धेरै ठाउँमा चाहिँ भएन होइन, तर मेरो एकचोटि यस्तो खतरा भएको छ नि, त्यो नयाँ बजारमा भएको एउटा गेम थियो होइन। त्यो चाहिँ त्यति बेला म ब्याचलर्सको फर्स्ट इयरतिर थिएँ होला। अनि त्यो बेलामा चाहिँ मैले त्यति बेला भर्खर टिम फाइट भर्खर भर्खर सुरु भएको थियो। मेरो वेटमा खेलेँ, गोल्ड ल्याएँ होइन। अनि टिम फाइटमा खेलेँ, गोल्ड ल्याएँ। अनि त्यसपछि म फेरि ओपनमा पनि खेलेँ कि ओभर कन्फिडेन्ट गोल आउन थालेँ नि त, अनि नाम हाल्न पाउँथेँ कि इमिडिएटली।
वा
अनि त्यसपछि अनि ओपनमा पनि नाम हालेँ। अनि जसलाई मैले मेरो वेटकोलाई चाहिँ जितेर मैले गोल्ड पाएको थिएँ नि, उहाँसँग पऱ्यो कि मेरो। अनि त्यसपछि उहाँले मलाई यसरी हान्नुभयो कि म लाइफमा फर्स्ट टाइम सायद 2 सेकेन्ड जति बेहोस भयो होला कि, डङ्गै हान्नुभयो, म डङ्गै ढलेँ टाइपको के, यस्तो पावर हान्नुभयो।
Oh my God.
अनि त्यसपछि त्यो टाइममा चाहिँ मेरो नोज यहाँ एकदमै पुरै यो फेस नै पुरै
नोजमा लागेको थियो कि फेसमा?
यहाँनिर लागेको थियो। अनि हुन्छ नि लाइक पुरै सुन्निएको थियो कि, सिधा नै भएको थियो, अनि निलो भएर भएको थियो कि। अनि त्यो एक्सरेहरू गरेर पनि हेऱ्यो त्यसपछि, अनि यहाँनिर नोज पनि हल्का बाङ्गो छ त्यो इन्सिडेन्टले। अनि एकचोटि चाहिँ मेरो तिठमा लागेको थियो अगाडिको, अनि एकदम धेरै ब्लिडिङ भएको थियो कि। त्यो दुइटा चाहिँ त्योभन्दा डेन्जर चाहिँ यो नोजमा लागेको वाला। मैले चाहिँ त्यसरी कसैलाई पनि कुटेको छैन, मैले चाहिँ त्यसरी चाहिँ कहिले पनि
है, एकदमै गाह्रो। ओके, अब गेम खेलिराख्दाखेरि होइन कहिले काहीँ नियमको उल्लङ्घन गर्नु भएको छ, एग्रेसिभमा आएर गर्नुभएको छ?
नै छैन त्यस्तो, म एकदमै पाउँदैन त्यो।
त्यो गर्नु पनि पाउँदैन होला सायद।
मैले पहिल्यैदेखि एकदम हुन्छ नि जिते पनि हारे पनि म डिसिप्लिनमा खेल्थेँ कि गेम चाहिँ, रुल्समा।
तपाईँले कसैलाई आफ्नो उसमा असर पर्ने गरी हान्नु भएको छ?
मैले त्यसरी हानेको छैन, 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 मैले हानिनँ।
तपाईँलाई जसरी अब नोजमा ऊ भयो त्यस्तो छैन है? एकदम राम्रो गर्नुभयो तपाईँले होइन त?
अलि खुसी लाग्छ कसैलाई त्यस्तो साह्रो हुन्छ नि उसको फिजिकल्ली लङ टर्मसम्म त्यस्तो हुने गरेर कसैलाई पिटेन नि त, त्यो राम्रो लाग्छ, खुसी लाग्छ।
ओके, अनि अब यो इन्टरनेसनल एचिभमेन्ट पछि चाहिँ के गर्दै हुनुहुन्छ त अब कराटेकै फिल्डमा चाहिँ?
हजुर।
कहाँ ट्रेनिङ हुन्छ हजुरहरूको?
कराटेको मैले ट्रेनिङ चाहिँ सातो बाटोमा लिन्छु, गर्छु कहिलेकाहीँ, कहिलेकाहीँ सेल्फ पनि गरेर आउँछु, किनभने आउनलाई टाढो हुन्छ नि त। अनि त्यसपछि त्यही ट्रेनिङ त कहिले गर्ने कहिले नगर्ने हुन्छ, किनभने अब टोटल्ली गेममा मात्रै छैन नि त, गेम अब हेरेर खेल्ने हो, रेफ्री गरिरहेको भएर चाहिँ अलिकति सजिलो भयो, एभ्रिडे ट्रेनिङ गरिराख्नु पर्दैन। त्यही हो, अब कराटेमा टुर्नामेन्टहरू हुँदै जान्छ, पार्टिसिपेट गर्ने, अब त्यसरी नै जान्छ।
ओके, मलेसियामा चाहिँ कति टिम आउनु भएको थियो, कुन कुन देशबाट?
16वटा कन्ट्री थियो, त्यसमध्ये अब सबै चाहिँ मलाई थाहा भएन।
तपाईँको कुन परेको थियो, कुन देश?
मलाई कातामा मैले मेरो 6जनासँग परेको थियो, 6वटा कन्ट्रीको थियो। अनि त्यसपछि फाइटमा चारवटामा म फाइनलमा पुगेको थिएँ। फाइनलमा म इन्डियासँग हारेको हो। हुन्छ नि उहाँ एकदमै राम्रो हुनुहुन्थ्यो कि, राम्रो प्लेयर हुनुहुन्थ्यो, एकदम टेक्निकल्ली खेल्ने।
स्ट्रङ।
अनि त्यहाँ चाहिँ हामी दुईजनाको चाहिँ ड्र भएको थियो। अनि ड्र भएपछि चाहिँ हान्ते बाउट हुन्छ कि, अनि त्यसपछि विसल गरेपछि चाहिँ अब जसलाई धेरै भोट जान्छ उसले जित्छ, अनि त्यसमा चाहिँ उहाँले जित्नु भएको थियो।
ए धेरै इन्डियाले भोट पायो होइन?
हजुर,
ओके, नेक्स्ट टाइमको लागि गुड लक। त्योभन्दा राम्रो गरेर भोटिङ भन्दा पनि अझ तपाईँहरू फाइट खेलेर है जित्नु होला होइन?
ओके, thank you. या
ओके हिराजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्द कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ करातेको बारेमा नि तपाईँको मोडलिङ फिल्डको बारेमा?
हजुर हजुर, कराटेमा लागेको त म धेरै नै भइसक्यो होइन, लगभग 14 इयर्स जति भइसक्यो। अनि मोडलिङमा चाहिँ स्टार्टिङमा छु। हजुरहरूलाई मेरो भिडियोहरू हेरेर राम्रो लाग्छ या लाग्दैन होइन, कमेन्टहरू गरिदिनुहोस्। अनि त्यसपछि त्यही हो, खुसी रहनुहोस्, जता जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, त्यही भन्न चाहन्छु।
स्वास्थ्यको ख्याल राख्नुहोस्। अनि हाम्रो हिराजीको होइन भिडियो छ, अब उहाँ करातेमा हुनुहुन्छ, अझ पनि राम्रो ग्रो अप हुँदै जाओस् हजुरको लेभल भन्दै।
स्वास्थ्यको ख्याल राख्नुहोस्। हजुर,
So thank you so much for your time Hiraji.
okay, thank you so much.